मतलब छोरा मान्छेले चाहिँ पानी पेसी किन मुताउँछ?
हामीलाई पनि आउँछ ल।
हाँ?
हामीलाई पनि आउँछ।
जुलियानाको जुलियाना र तपाईँको ज्यान सेम छ।
रोहानी, डेमो अ आ इ पढेर डेमो देखाइदिनुहोस् न।
मैले के भने? है सम्झिने के बोल्छ नि यार, सम्झिने यार।
रोहानी, अ आ इ पढेर सुनाइदिनु न।
सी वेन्ट गई यार, गई त रोहिणी त यार,
अब अ आ इ पढाइदिनु भन्दा के हुन्छ त अनि?
रोहिणी गई यार।
बोलाइदिन्छु खै खै।
भो ठिक छ। आज सम्झि सम्झिन खेल्ने, आज सम्झि सम्झिन खेल्ने हो।
अर्को सम्झिने ल्याइदिन्छु। अ आ इ के रोबिन र तपाईँहरूको के अरे आधासँग छ कि छैन?
कोसँग?
आधासँग झगडा त होइन नि? चन्दनसँग गेम जमाउँछु गाइस मैले। चन्दन ए हो र, किन लुती भयो भनेको त त्यही भएर हो कि क्या हो?
लुती?
पहिला त मोटी हुनुहुन्थ्यो, अहिले एक्कासी लुती हुनु भएर नि।
खै मेरो लागि दुब्लाई के भन्छन् के अरे? तपाईँ दुब्लाउनु न सम्झिने।
पहिला माया जालमा फसाउनु न, पहिला हिम्मत छ भने माया जालमा फसाएर देखाउनु, अनि डुब्लाएर देखाइदिन्छु म।
सम्झिना पवित्र नाता पनि लाउने अनि मायाजाला पनि गर्ने रे, कस्तो यार?
सम्दा सम्झिने बिहा गरेको रेकर्ड छैन?
हाँ?
सम्दा सम्झिने बिहा गरेको रेकर्ड छ, सासू र ज्वाइँ बिहा गरेको रेकर्ड छ। हामी त्यो रेकर्ड तोड्दा के हुन्छ?
त्यो त पाप हुन्छ हौ। सम्झिने के बोलेको यार?
किन पापका साथ पोतो गरी?
के बोलेको सम्झिने? तपाईँ सम्झिने जस्तो सम्झि जस्तो पवित्र नाता पनि लाउने अनि फेरि मलाई मायाजाला फसाउने के भनेको त्यस्तो?
अनि मलाई घट्नु भने होइन नि, म घटेर देखाइदिन्छु, तपाईँ माया जालमा फसाएर देखाउनु।
हेर्दाखेरि बँदेल बुङ्गुरको जालमा फस्ने जस्तो।
यति राम्री, यति त्यस्तो खेलाग्दो ज्यान पाउनुलाई त तपाईँले
अँ।
परमेश्वर यीशु तपाईँले मलाई धन्य दिनुभयो भनेर तपाईँ एकचोटि
केटा चावली छ किन? चावलीसँग खेल्न पर्छ क्या? सामने सान्या चावली सब मिलेर खेल्न पर्छ क्या हो? सान्याजी?
के हो तपाईँको चायबल्ली कुन दिन फेरि चायबल्ली र सम्धिको फेरि डिभोर्स हुन्छ होला है फेरि।
केटा चावली पहिला हाम्रो कुन चाहिँ बिहा भएको थियो र?
के जान्नु नि, के जान्नु नि?
हाम्रो पहिला कुन चाहिँ बिहा भएको थियो र भने के?
म त बेरै लाउन्न ल। तपाईँहरूको अदासँग चाहिँ के लभ परेको थियो र डिभोर्स भएको? ए छुटेको?
के रे?
अदासँग चाहिँ लभ परेर ब्रेकअप।
ए सम्झिने यार, रेकर्ड गरेर हाल्छन् कि यार। हाम्रो चक्कर चलेको थियो के?
के भएको सम्धि?
के त अनि हामी के उसलाई के हामीलाई माया गर्ने अधिकार छैन र?
ए तपाईँ त्यतिखेर सिङ्गल हुनुहुन्थ्यो? अनि के थाहा नि?
पागल, एक वर्ष अगाडि म सिङ्गल थिएँ।
कसरी पत्याउनु त अनि तपाईँ लभ पर्नु भयो भनेर चाहिँ?
ए बाबा यार, के भनौँ यार।
म एउटा कुरा भन्छ कि उता ब्रेकअप भएको पीडामा के त छोरा पाइदिएको हो?
कति बोलेको छ यो सम्झिनले भोलि रेकर्ड गरेर मलाई श्रीमतीको ढाड सेकाउँछन् यार।
अनि तपाईँ जिस्केको भन्ने कुरा तपाईँको बुढीले बुझ्नुहुन्न त? तपाईँको बुढी त नि वर्ल्डकै बेस्ट बुढी हो, कति बुझ्ने बुढी हो। हो।
अँ, त्यो भोग्नमा थाहा।
अब के गरे पनि एटलिस्ट लाइभमा आएर तपाईँलाई थर्काएको छ छैन नि? क्यामेरा अफ भएपछि जेसुकै गरोस्, यत्रै फुलाइदियोस् कि यतै फुलाइदियोस्, यतै फुलाइदियोस्, जेसुकै गरोस्,
ए कहाँ तल हात लाग्यो यार?
एटलिस्ट क्यामेराको अगाडि आएर तपाईँलाई कहिले केही भनेको छ भन्नु त छैन नि।
ए तपाईँ गेम खेल्न आएको, हाम्रो घरमा मिलाउन आएको?
मैले भनेको हामी पनि लभ पऱ्यो, म पनि लुती हुन चाहन्छु।
तपाईँलाई कोसँग ल पारिदिन्छ नि?
तपाईँ कति वर्ष पुग्नुहुन्छ भन्नुहोस् त सम्धि?
म वैशाखमा 34 हुन्छु। किन?
यसलाई उमेर पनि मिल्दो रहेछ त्यसका बाजे। म अब भदौमा म 29 पुग्छु।
29? तपाईँको छोराछोरी छ कि नै?
छैन र त।
साँच्चै त बिहा नभएको कसो हो?
अब कसले पत्याउँछ र अनि रिस उठ्ने यार।
सम्झिनेको चालामाल ठिक लाग्दैन मलाई।
किन हो र चालामाला? हेर्नु, अहिले म 28मा छु, 28 वर्षमा छु।
खै टिकटकमा सम्झिन पनि भाइरल हुन मन लाग्छ कि जिस्किरहने यार।
हेर्नु, अब मैले एउटा केटालाई 25 वर्षको हुँदा बिहा गरौँ न बिहा गरौँ भने होइन, रोन्डाले मानेन।
ए
उसको त अलरेडी दुईटा बुढी रहेछ राणाको त। अन्त यो कुरा चाहिँ रेकर्ड गरेर हाल। अनि त्यो राणालाई मैले मेरो टिकटकबाट आएको पैसाले कति,
कस्तो राणा राणा भनेको यार।
त्यो मान्छेलाई मैले कति पैसा खुवाएँ खुवाएँ, मेरो टिकटकको पैसा कति खुवाएँ खुवाएँ, जाँडा युके गएर त यत्रो घोरले छोरा ल्याम्मै पाएछ।
No, no, no,
तेरीमा किस्मत किस्मत हाल्नु, किस्मत नभएपछि कसो के लाग्छ यार।
no.
अनि
अनि त्यो नेपाल आयो भने जिउँदै जलाइदिन्छु म।
तपाईँ यार मान्छेहरू जलाउने मार्ने तपाईँ के?
छोड्दिनँ नि सम्झी, कहाँ छोड्छु त म अनि?
तपाईँ सानिया लिम्बू हो कि तपाईँ उत्तर कोरियाको किम जोङ योङ हो?
जसुकै होस्, त्यसलाई म नेपाल आयो भने सिधै जलाइदिने जिम्मा मेरो भयो।
मार्न हत्या गर्नमा केही जान्दिनँ यार।
पनि खानदानमा कसैले नाम छापेको छैन, म नाम छापिदिन्छु।
लिम्बुनी भन्दै मैले अलिकति कडा रिस कम गर्नु न यार, रिस देखाल्न पर्छ त।
तर उसको बिहामा गएर मैले ध्वंसै गरेर आएको, मात्र दुई पटुको जाँड खाएर गएर थर्काएर आएको मैले।
हाम्रो गाउँमा किन लाइन आएन भनेको त लाइन यो सम्झिने सब पोल खोलेर राख्ने यार। अनि तपाईँ रक्सीको मान्छेले ठिक बोल्छ भनेको हो क्या हो?
This is not रक्सी, this is के अरे हट वाटर।
ल गेम खेल्ने कि नै भन्नुहोस्।
गेम खेल्ने।
आज तपाईँको डान्स हेर्नु पनि हेर्न मन छ मलाई।
ल ल, मैले लुगै खोलेर डान्स हानिदिन्छु।
अरे त्यो त मिल्दैन सम्झिने, हामी तपाईँलाई सम्मान गर्छौँ यार।
पागल सम्धि,
फेरि सम्झिलाई डिस्कस गऱ्यौँ। कति हजार भन्नुहोस्?
मैले त्यसलाई डिस्ट्र्याक्ट, I mean यो खोलेर पुरा मैले जुम्बा ड्रेसमा बसिरहेको छु नि त, म त जुम्बा डान्सर हो नि त, थाहा छैन?
लु लु आउनुहोस्, लु आउनुहोस्, लु जुम्बा डान्सर डान्स जानु पर्छ।
हो। अन्त ल
कति हजारमा भन्नुहोस्, कति हजारमा?
ए जति जति हाने पनि हान्नु जितेपछि मलाई त्यो हजार आउने भएको आफ्नोमा।
अरे तपाईँ कहिले आउने पोखरा?
तपाईँ भन्नु, रातारात आइदिन सक्छु म।
अरे म धरानतिर घुम्न आएँ भने मलाई भेट्न आउनुहुन्छ किन सम्झिने?
तपाईँलाई म पुरै तपाईँलाई म बाटोमा पर त्यो तल त्यो ऊ चोकमै म आउँछु।
अरे
खदा लगाइदिन्छु कसम। म यहाँनिर यसरी बसेर होला सबै, म यो बोलेर होला कि मान्छेहरू हेर्नु न, आ गेडामा हात लाएर बसेर।
जे गरेर म तपाईँको डान्स हेर्ने हो। गाइस डबल ट्याप प्लिज गाइस, जाउँ त गाइस, जाउँ जाउँ। हुन्छ। हामी मतलब छोरा मान्छेले चाहिँ पानी पेसी किन मुताउँछ?
हामीलाई पनि आउँछ ल, हामीलाई पनि आउँछ।
नै छोरी मान्छेले पानी खाएपछि अनुहारमा चमक आउँछ, हामीले पानी खाँदा किन मुताउँछ?
तपाईँहरूको चाहिँ डाइरेक्ट लिङ्ग ए।
नआएको? स्पिड च्यालेन्ज नआएको?
यस्तो बोल्नु चाहिँ कहाँ आउँछ यार? तपाईँ त यार के बोल्नुहुन्छ यार सम्झिनेजी यार।
सम्धि क्वेसन सोध्ने को हो भन्नु त? अब फेरि त्यस्तो त मैले बोलेको शब्द नराम्रो पनि होइन, हेर्नु ल, यो भनेको पवित्र पनि पर्छ।
क्वेसन ठिकै हो कि तर मेरो क्वेसन चाहिँ कुन चाहिँ नराम्रो र भने के? मेरो क्वेसन कुन चाहिँ नराम्रो हो त नि? छोरी मान्छेले पानी खाँदाखेरि
अनि मैले नि एन्सर मैले कसरी एन्सर कसरी गलत दिएँ मैले? हेर्नु, मैले त्यो बोलेको चिज भनेको नि सभ्य भाषा हो, त्यसलाई अर्को भाषामा बोल्यो भने पो नराम्रो सुनिने त।
तपाईँ राम्रै मै पागल यार बस।
त्यो भनेको त बुकमै लेखेको छ।
म ठिक नै ठिक छ, नै ठिक छ।
मैले कहाँ नराम्रो बोलेको छु तपाईँले भन्नु त? मैले सम्धिको कुरामा एन्सर मैले गलत दिएको छु भन्नु त?
नै तपाईँ राम्रो हुनुहुन्छ, ठिक छ।
सुन्नु चाहेको के हो तपाईँले भन्नुहोस् त?
गाइस बुझ्नु लगायो यार, मजा आएन होइन के होइन।
त्यो शब्द भाषा हो कि होइन भन्नु न।
गाइस बुझ्नु लगा जाऊ।
कुन गीतमा म नाच्ने
ल अब जुम्बा डान्स हेर्नु त, जुम्बा डान्स, ल जुम्बा डान्स, चिकन डान्स है जुम्बामा। ल कस्तो तपाईँको जुम्बा डान्स कस्तो रहेछ म हेरौँ त। ल
ल
जुम्बा डान्स।
होइन, मलाई एउटा चुप्पा पनि नदिने।
ए फोहोरो फोहोरो बोल्नुहुन्छ, कहाँ दिन्छ कसलाई?
सम्धि तपाईँले पनि कम्ती, तपाईँ पनि कहाँ हुनुहुन्छ अनि?
नै ठिक छ सम्झिन प्लिज। गाई दुइटा बुझ्नु
होइन, कम त तपाईँ पनि कहाँ हुनुहुन्छ?
ल तपाईँको जुम्बा डान्स हेर्नु न प्लिज सम्झिन चाहिँ।
ल डिजे
गीत म लाइन्छु, गीत म लाइन्छु के भन्नु न।
तपाईँको साउन्ड र मेरो साउन्ड मिल्दैन नि त, अनि कहाँ तपाईँको साउन्ड उता मेरोमा ढिलो जान्छ, गीत ढिलो जान्छ।
सानो पनि तपाईँको थुतुनो अस्ति फास्ट चल्यो हुन्थ्यो नि।
डिजे भनेको अझै हुँदो रहेछ यार।
तपाईँले त मान्छेले धराने बुङ्गुर भनिरहने,
हजुर,
तपाईँलाई मान्छे सबले धराने बुङ्गुर भनिरहन्।
म जस्तो राम्रो केटी देखाएको छैन नि, त्यही भएर त्यसो भने हो।
April fool
ए अहिले कति राम्रो केटी बनाइदिएको है।
नाच्नु। ल जुम्बा ड्रेस खै, जुम्बा ड्रेस
खै गीतै मिलेन त अनि। खोइ कहाँ मर्यो गीत अनि? गीतै छैन, गीत पठाइदिनु,
कुन गीत भन्नु त?
गीत पठाइदिनु अलिक डिजेवाला दामी।
DJ Ganesh Rao from Nalapeta. DJ Ganesh Rao from Nalapeta.
के भएन? के भएन?
DJ Ganesh Rao from Nalapeta. DJ Ganesh Rao from Nalapeta.
यो गीत भएन।
DJ Ganesh.
दसचोटि बिसाउनुहुन्छ के? ल बाई ल।
के गीतै के हालेको? फिलिङ्स आउने खालको गीत हालिदिन्न।
फिलिङ्स के यहाँ रत्नपार थोडी हो।
सम्झी अलिक नाच्ने खालको त हालिदिन्न, के हालेको त? उ उ बान्टा उ उ।
चियर डान्स यदि मैले जितेँ भने तपाईँले चियर डान्स गर्नु, चियर डान्स गर्ने हो, चियर डान्स
चियर कस्तो हुन्छ?
बद्री विष्ट जस्तो।
हुँदैन ल, हुँदैन। ल 30K मा ल।
सक्नुहुन्छ यो गर्न?
अँ, सक्छु ल।
आउनुहोस्, कति हजार भन्नुहोस्।
मेरो लाइफ चाहिँ नजाओस् नि फेरि। अर्को आइडीबाट आउँछु, अर्को आइडीमा खेल्नु हुन्छ।
हेट हो, म गएँ। Welcome to rose.
30 केमा गाइस।
अरे के डराएको यार?
ओतमागे सेवा भागे जागे ले लाग्यो ल।
केटीको रिक्वेस्ट आयो चारजनाको, चारजना खेल्ने।
हुन्छ, हेर्न सक्दिनँ अरे, गफै मात्रै त दिएर बस्ने हो।
के छ लेडी बर्ड?
जोडेको ठिक छु दाइ, तपाईँलाई के छ? सन्चै हुनुहुन्छ?
दाई सम्झिना जस्तो मान्छेले मलाई पट्टाउने भनिसक्यो, तपाईँले दाई भन्ने?
म त दाइलाई दाइ नै भन्ने हो, भाइलाई भाइ भन्ने हो, बोयफ्रेन्डलाई बोयफ्रेन्ड भन्ने हो, बुढालाई बुढा भन्ने हो म त।
अर्कै होटल वाले उत्तानो पर बस्ने। हँ,
अनि त्यो साडी लाएर चाहिँ डान्स किन खाली गर्नुपर्ने? खोर्सानी खन्याउनु नि। आइडी जसरी वार्निङ दियो भने त आइडी उडाइदिन्छ त।
कसले
आफूले खालि नाइटो देखाएर साडीमा डान्स गरेछ, आइडी जाँदैन।
लुकेर हेर्छु रे? तेरी भाँस क्या झेउला मलाई।
अनि
तिमी के लाग्यो झगडा गर्न आएको
तर अनिताको चाहिँ दामी छ यार, त्यो साडी चाहिँ मलाई दामी लाग्यो हिजोको साडी क्या, त्यो पातलोमा क्या हाम्रो चियावालीको भन्दा सुहाउँदो रहेछ कि तिमीलाई चाहिँ राम्रो देखेको छ।
तिमीलाई?
अँ कहाँ पुरा पछाडि उयो भइरहेको थियो त, छ्याली राम्री लागेर एक्टिङ भएर भ्युवर्सले भनेको मैले सुनेको होइन त्यहाँनिर होइन, यस्तो रे उस्तो रे, त्यो होटेल वाली त छ्या रे, त्यसरी बोलेको मैले हिजो सुनेको छु।
मलाई त तर कसम मैले जिस्केर भने होइन है, मलाई त कसम अनिताको साडी चाहिँ दामी लागेको थियो क्या
मलाई के लाग्छ भने नि,
ए,
मलाई।
सम्झिन जाम गेम ल।
हल्ला नगर है। यहाँ म एउटा कुरा भन्छु, यहाँनिर 30 केमा कुर्सी डान्स, यहाँ पनिसमेन्ट गेम हुनु लागेको छ। आउनु पाएको छैन, गरेर हुन्छ यहाँनिर।
अब हामी
खै आज तपाईँको चियावाली, तपाईँको जेठी बुढी,
के गरौँ त अब हामीले?
अब पनिसमेन्ट गेम खेल्न आएको मान्छे अब उत्ताना पर बसिने यार, के गेम खेल्ने यार?
अनिता सिस्टर जस्तो पनि पनिसमेन्ट गर्नुहुन्छ, टेन्सन
म उतार परेर के भयो त?
हो जाने यार,
नलिनु ल।
त्यही त।
तपाईँहरूमा आउनुहोस्, यहाँ काम छैन हेर्नु यार,
अनि हजुर एकजनाको मात्रै।
दिमाग खराब यार। पनिसमेन्ट गेम खेल्न आउँछ, उत्ताना पर बसिरहेको केटीहरू यार। तम तयार अवस्था।